यति हो कि नेपालमा चाहिने तत्काल अहिले काम धेरै चाहिँदैन कि हाम्रो।
हामी उतापट्टि यो सबै मेटेरियलहरू छ, सबै उता सिफ्ट गरेर चाहिँ सेकेन्ड फेजमा हामी त्यो प्यारापेट सघाउँछौँ। मिनवाइल चाहिँ हाम्रो यो टावर, यता भिआइपी टावर र उतापट्टिको हाम्रो प्लेयर टावर चाहिँ कन्टिन्युसली चाहिँ प्रोग्रेसमै हुन्छ। त्यस पछाडि दुइटा सकेर अनि हामी चाहिँ यो 6-7 महिनाभित्र चाहिँ यो हाम्रो ग्राउन्डको काम चाहिँ अनि सुरु सक्ने गर्ने हामी चाहिँ त्यो अनुसार चाहिँ सेड्युल बनाएको छौँ।
बनाउने हो भने चाहिँ अब अस्ति मैले फोटोहरू त हेरेको थिएँ होइन, कामहरू भइ नै रहेछ।
हजुर।
अब
भयो नि, जति भयो नि नदेखिँदो रहेछ कि फेरि काम त भइरहेको छ।
अनि यो यस्तो हुन्छ हजुरको, यो ठुलो छ नि त पूर्वाधार।
दिनमा 150 जना हुनुहुन्छ यहाँ कामदारहरू।
अनि यो फेरि हाम्रो यो अलि च्यालेन्जिङ नै थियो सर।
हजुर,
अनि त्यस पछाडि यो क्र्याक गर्ने अलिकति समय लाग्यो, किन यो प्यारापिटको यो डिजाइन भनेको अरू सामान्यभन्दा अलिकति पृथक किसिमको भएकोले गर्दा चाहिँ यो फर्माक चाहिँ त्यो प्याटर्न नै क्र्याक गर्न हामीलाई चाहिँ 15-20 दिन लाग्यो। अनि त्यो अनुसार चाहिँ अनि अब यहाँसम्म हामी आइपुगेका छौँ। त्यस पछाडि यतापट्टि चाहिँ हामी अब सेकेन्ड फेजमा चाहिँ उता, अनि मिनवाइल चाहिँ अब ग्राउन्डहरू काम पनि चाहिँ अहिले यहाँनिर
ग्राउन्डको काम त बर्खामा गर्नुपर्छ यो।
ए
हजुर त्यही ग्रासहरू दियो, त्यो घाँसहरू हामी हटाएर
युद्ध स्तरमा काम हुन्छ होइन, अब भइ त राखेको छ तर पनि
अहिले चाहिँ अलिक चिसो भएकोले गर्दा हो, यो फागुन पछाडि हाम्रो चाहिँ अब सिफ्ट पनि हामी इन्क्रिज गर्छौँ, त्यसरी हाम्रो अलिक गति पनि दिन्छ काम।
यसको लागि चाहिँ के गर्नुपर्ने कुराहरूमा चाहिँ हामी डेफिनेटली सहयोग गरिहाल्छौँ।
हुन्छ सर, हामी कम्युनिकेट।
यो अब ग्राउन्डलाई चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो।
हजुर
अब
ग्राउन्डतिर नै अलिकति अब अर्को वर्ष एनपिएल यहाँ गर्ने भन्ने हिसाबले तपाईँले सेड्युलमा आफ्नो वर्क सेड्युलमा चाहिँ त्यसरी गर्नु
हजुर
त्यसैले बनाउनु भयो नि हामीलाई।
होला।
कीर्तिपूर्व हामीले यसपालि आफ्नै लगानीबाट केही पूर्वाधारहरूमा फेरबदल ल्यायौँ। सो एनपिएल सुरु हुँदाखेरि र 3 महिना अगाडिसम्म त्यो ग्राउन्डमा आउँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ यो कसरी बन्छ के बन्छ भन्ने कुरामा चाहिँ लिमिट स्रोत साधनका बावजुद हामीले केही पूर्वाधारहरूमा फेरबदल गरेर जब प्रतियोगिता सुरु भयो धेरैजना चाहिँ त्यो ग्राउन्डमा अलिअलि त्यो टेम्पोरेरी प्याराफिट, प्लास्टिकको सिटहरू, अब मैले टियुमा आज 25 वर्षभन्दा बढी समय बिताइसक्दाखेरि जहिले पनि घाँसमा बसेर हेर्नुपर्ने थियो, तर एटलिस्ट योपालि चाहिँ 1000, 1500, 2000 जना चाहिँ प्लास्टिकको चेयरमा बसेर पनि म्याच हेर्नुभयो। अब हामीले यही ग्राउन्डको पनि यसो पूर्वाधार भनौँ न अलिकति स्टडी गऱ्यौँ भने अहिले फ्रेमवर्कहरू भइरहेका छन् होइन। अब यसलाई अर्को वर्ष हुन्छ या हुँदैन भन्ने कुरामा मलाई लाग्छ हामीसँग समय छ, अहिले भर्खरै नयाँ वर्षमा प्रवेश गरेका छौँ। मलाई लाग्छ अर्को एनपिएलको संस्करणको लागि हामीलाई 10 देखि 11 महिना लाग्छैन, किनकि अक्टोबर नोभेम्बर त्यही टाइम फ्रेमै छ जहाँसम्म लाग्छ हाम्रो प्रतियोगिता आयोजना गर्नका लागि। सो नेक्स्ट हरेक 3-3 महिनाको फेजमा एउटा इभ्यालुएट गर्छौँ हामी, यो ग्राउन्ड कतिको काम भयो कतिको काम भएन भनेर। र यति कुरा चाहिँ के हो भने जुन तीव्र गतिमा काम भइरहेको छ, ढिलो चाँडो यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता लगायत एनपिएलको पनि म्याचेस त हुने नै छ। चितवनमा चितवन राइनोसको आफ्नै एउटा टिम पनि छ। अब भविष्यमा नेपाल क्रिकेट सङ्घबाट पनि हामीले एनपिएललाई चाहिँ होम एन्ड अवे कन्सेप्टमा नै बनाउनुपर्छ भन्दाखेरि आशा गरौँ। अब अहिले चितवन राइनोज लगायत भरतपुर महानगर यसमा फ्लड लाइट्स पनि जडान गर्ने आधारहरू के हुन सक्छन् भन्ने कुरामा लागिरहेका छौँ र हामी होपफुल छौँ क्रिकेट सङ्घको तर्फबाट, स्पेसली किन भन्दा चितवन आफैमा एउटा विकसित ठाउँ, त्यसमा पनि अब क्रिकेटलाई जोडेर क्रिकेटलाई चाहिँ एउटा डिसेन्ट्रलाइज गर्ने प्रयासमा चाहिँ पहिलो प्राथमिकतामा पर्छ चितवन, नेपाल क्रिकेटको जति पनि संरचनाहरू छन्। त्यसैले जुन ग्राउन्ड जुन ठाउँले पूर्वाधार सम्पन्न ग्राउन्ड बनाउँछ त्यो ग्राउन्डले प्रतियोगिता नपाउने भन्ने त कुरै भएन। त्यसैले आशा गरौँ अब 2027 भनेको त अलि लामो समय नै छ, तर काम गर्दै जानु पर्यो, निरन्तरता दिइराख्नु पर्यो र भविष्यमा डेफिनेटली यहाँ हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय र एनपिएलसम्मका म्याचेसहरू आयोजना गर्न सक्ने आधारहरू चाहिँ यो ग्राउन्डमा डेफिनेटली छन्।
आज पनि यहाँ रङ्गशाला बन्ने यो बन्दै गरेको यो ठाउँमा उहाँले हेर्नुभएको छ र उहाँले आफूले यहाँबाट आफू माथि क्यानबाट गर्ने सहयोगमा अब हामी गर्छौँ भन्नुभएको छ। सहयोग गर्ने कुरा, समन्वय गर्ने कुरामा हामी पछि पर्दैनौँ भन्नुभएको छ। पक्कै त्यो सहयोग पाएका छौँ, पाउँछौँ पनि आउने दिनमा। र अब यहाँनिर यो मैदानको निर्माण काम तीव्र गतिमा अगाडि बढेको छ र अर्को वर्ष एनपिएल, अब 2 वर्षपछि हुने विश्वकप यहीँ गर्न पाऊँ भन्ने हाम्रो एकदमै तीव्र इच्छा छ। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अब क्यानको सचिवज्यू त्यो विषयमा एकदम जानकार हुनुहुन्छ, फेरि पनि म उहाँलाई ध्यान आकर्षण पनि गराएँ। र अब यहाँ फ्लड लाइटको लागि पनि अब समन्वय भइराखेको छ। जलस्रोत तथा सिँचाइ मन्त्रालयमा, हामी ऊर्जा मन्त्रालयमा हाम्रो समन्वय भइराखेको छ, विद्युत प्राधिकरणमा पनि हाम्रो समन्वय भइराखेको छ। अब त्यताबाट पनि हामीले राम्रो सङ्केत पाएका छौँ। फ्लड लाइटको लागि पनि रङ्गशाला बनाएर सक्दै गर्दाखेरि फ्लड लाइट जडान गर्ने कामलाई पनि सँगै लैजाउँ भन्ने हिसाबले अर्को प्याकेजमा त्यसलाई पनि हामी अगाडि बढाएका छौँ। खास गरेर चितवन राइनोजको टिम हामी सँगै त्यो फ्लड लाइटको लागि ऊर्जा मन्त्रालयमा हामी समन्वय गरिराखेका छौँ।